तपाईँको नाम चाहिँ के हो?
नमस्कार, म मनोज कुमार, रम्फू निवासी। मेरो चाहिँ तल घर बगाएको थियो 3 अक्टोबरको जुन चाहिँ बाढ आयो त्यसमा हामीले बाउले बितेर अलग अलग गरिदिएको थियो। त्यसो बाउले बनाएकै जग्गा थियो, त्यो बाउले घर बनाएको थियो। अनि बाउ बितेपछि अलग अलग हामीले तिन तिनवटा रुम बाँड्यौँ, तिन तिनवटा रुम बाँड्यौँ। अन्त एकपट्टिबाट सोरसार पारेर लगेको थियो, सफा गर्दा पनि बाङबुङ पारिदियो, भत्किसक्यो। मेरो साबुन बनाउने मिसिनहरू पनि त्यहाँभित्र राखेको थिएँ, त्योहरू पनि माटोले पुरेर सब बर्बादै भयो। अहिले पनि मिसिन त्यतिकै कोट्याएर राखिरहेको छु मैले। र पैसा नपाउनुमा चाहिँ अब भाइकोले चाहिँ पायो, भाइको नाम चाहिँ अब किनभने एउटै रुममा बस्यौँ हामी, अलग अलग थियौँ। बाउ बितेपछि बाउ जिउनु भयो भने हामी सँगै थियौँ, बाउ बित्नु भयो त्यहाँदेखि हामी अलग अलग, माथिल्लो भाइ थियो, मुनि तल म, अलग अलग रोजीरोटी आफ्नो अलग, कारोबार पनि अलग अलग थियो। त्यहाँबाट पैसा नपस्दाखेरि चाहिँ हामी सभासदकोमा गयौँ, पञ्चायतले पनि 3-4 खेप फर्स्टमा पस्दाखेरि सेकेन्ड लटमा पस्छ भने सेकेन्ड लटमा पेपर सेपर उठाएर दिउँ। त्यति बेला पनि फेरि सेकेन्ड लटको पनि 10जना कतिजना पस्यो, त्यो पनि आएन। त्यहाँ फेरि थर्ड लटमा उठाउनु भयो पञ्चायतले, पञ्चायत म्याडम फर्स्टमा उठायो, त्यहाँ फेरि आउँछ भने त्यति बेला पनि आएन। त्यहाँबाट बिचमा एक दुईजनाको पसेछ कसको, त्यहाँबाट हाम्रो के भयो आउँदैन भने त्यति बेला इलेक्सनको टाइम आयो। इलेक्सनको टाइम आउँदाखेरि कटअफ कन्ट्याक्ट लगायो, के भयो त्यो कुरै बातचितै हरायो। त्यहाँबाट एकखेप जाँदाखेरि बिडिओ म्याडमको उहाँ हामी सबैजना गयौँ। त्यहाँबाट हेर्दाखेरि यो त बहुत पुरानो भएपछि यति दिन कहाँ थियो भने डाइरेक्ट भन्यो, यत्रो दिनसम्म कहाँ गएको थियो भने अब हामीले सोध्नुपर्ने पञ्चायतनिर हो, पञ्चायत म्याडमलाई। पञ्चायत म्याडमलाई सोधेपछि उहाँले भन्छ माथि पुर्याइदिएका छौँ, नाम उठाएकै हो, हामीले दिएकै पनि हो, उहाँले पनि उठाएर लगेको, सिग्नेचर गरेको सबै दुई दुई खेप तिन तिन खेप स्कुलमा पनि उठाएकै हो। तर उहाँ बादमा पुग्दाखेरि चाहिँ मेरो नाम अहिले छैन भन्नु। अब त्यो मेरो नाम चाहिँ कसरी छैन, यहाँबाट उठाएर लगेको हो, यहाँबाट माथि नपुगेको हो कि माथिबाट यहीँबाट हटाइदिएको हो कि, त्यो चाहिँ किन?
तपाईँहरू एउटै घरमा बस्नुहुन्थ्यो घर चाहिँ?
घर त मेरो यता रोडबाट चाहिँ हाम्रो दुईवटा घर थियो नि त, दुईवटा घर हो।
होइन, यहाँ जुन बगायो हो
बगाएकोमा चाहिँ थिएन, त्यसमा सामानहरू थियो र रेन्टमा थियो मान्छे, त्यसमा चाहिँ मेरै हो।
त्यो चाहिँ कसको हो बगाएको चाहिँ? तपाईँको घर हो। भाइहरू चाहिँ कहाँ बस्थ्यो?
दाजु भाइ पनि त्यसमै हो। रोडमा चाहिँ हामी माथि तल भएर दुईजना छुटेर बस्थ्यौँ।
त्यहाँ रोड त ड्यामेज भएको छैन।
रोडमा चाहिँ भएको छैन।
जुन ड्यामेज भएको घर चाहिँ कसको नाममा थियो?
त्यसमा घर दाजुभाइकै नाममा थियो,
दुईजनाको नाममा कसरी हुन्छ? एकजनाको नाम हुनुपर्छ होइन? घर कति तला थियो?
दुईवटा घर हो नि त, एकै तला हो नि, त्यो त टिनको हो नि त।
टिनको घर हो। अनि एकजनाको एउटा घरमा तपाईँहरू दुईजना बसोस् या तिनजना बसोस् होइन, कसको नाममा थियो भनेको नि घर चाहिँ?
इँटा लगाएर टिनको घर। नाम त त्यो बाउकै नाममा थियो नि, बाउ बितेपछि हामी त्यही अलग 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 भएको नि त, बाँडेको नि त
अन्त त्यहाँ त पाउनु त एउटै त पाउँछ।
त्यो एउटा घरको पैसा त पायो त।
एउटा घरको चाहिँ पायो, तर त्यसमा 6वटा रुम हो नि त।
अच्छा, छवटा रुम जेसुकै होस् तर धुरी त एउटै हो घर।
होइन रुम होइन, धुरी अलग अलग
मैले भनेको होइन, टिनको घर त एउटै हो नि त।
होइन, धुरी अलग अलग, त्यो धुरी अलगै, यो धुरी अलगै हो। फोटो पनि छ मेरो, अलग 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 घर, बिचमा बाटो, यतापट्टि अलग घर, यतापट्टि अलग घर, बिचमा 4 फुटको बाटो,
घर चाहिँ एउटा हो कि अलग अलग तिन तिनवटा हो?
अलग अलग घर हो, किन अन्त एउटै घर भन्छ?
त्यसै घरै अलग होइन होइन होइन, धुरी अलग अलग, यस्तो छानाको धुरी यता अलगै यता अलगै हो।
तपाईँले एउटै घर भन्नुभयो नि त अघि। भाइ अलगै बस्थ्यो।
अलगै बस्थ्यो।
भाइले के गरेर खान्थ्यो?
भाइको दोकान छ,
दोकान छ। भाइले बिहा गरेको छ?
बेलुका दुईजना नानी, बाबु भाइ बुढी अलग्गै, म पनि दुईजना बुढाबुढी दुईजना नानी अलग्गै।
बिहा भनेपछि बुढाबुढी भाइ, भाइ बुहारीहरू नानी अलग्गै। तपाईँ? ए यसो भन्नुहोस् न, अघि तपाईँले चाहिँ एउटै घरमा भन्नुभयो।
मेरो रोजी मेरो रोजी ड्राइभर म पेसा, दुइटै घर भयो।
दुइटै घर बगाएको, भाइले चाहिँ पायो, तपाईँले पाएन त्यो।
भाइले
त्यसरी क्लियर कट कुरा भन्नु पऱ्यो नि त।
मैले चाहिँ पाएँ।
अच्छा,
कतिले चाहिँ भने त्यहाँ चाहिँ एउटै बाउको दुईजना भयो, दुईजना भयो भने बाउ बितेको कति वर्ष भयो, अन्त हामी बाउ बितेपछि छुटेको हामी, त्यो अलग गरी खा, म अलग गरी खान्छु, कचकच हुँदैन, अन्त अलग अलग गरी खान्छ हामी।
अच्छा, घरमा यो धुरी खजनाको त्यो बोर्ड हुन्छ नि, पञ्चायतबाट दिएको बोर्ड, घरको नम्बर, होल्डिङ नम्बर, त्यो कतिवटा छ? एउटै छ कि दुईटा अलग अलग छ? होल्डिङ नम्बर हुन्छ यत्रो टिनमा दिएको।
त्यो टिनमा चाहिँ छैन, त्यो त अहिले केही पनि छैन।
धुरी खजाना तिर्नु भएको छ तपाईँहरूले? दुइटै घरले तिरेको छैन। कति वर्ष भयो त्यो घर बनाएको?
त्यो 10-15 वर्ष भयो नि, 15 वर्ष भयो होला, त्यो अलग अलग भयो।
अलग अलग भएको। धुरी खजाना पनि काट्नु भएको छैन?
त्यसमा छैन, त्यो आएन नि दोबारा त। फर्स्टमा आउँदाखेरि त आएको थियो टिनको, 2-3 खेप आयो, त्यो ठोक्यो चल्यो।
त्यो टिनको चाहिँ कतिवटा आयो?
दुईवटा छ होला सायद हाम्रोमा चाहिँ, बाउकै नाममा थियो, त्यसलाई बाउ जिउँदो हुनुहुन्थ्यो नि त।
को कसको नाममा छ? बाउको नाममा दुईटा कसरी हुन्छ?
फर्स्टमा आएको अर्कै खालको, सेकेन्डमा आएको अर्कै खालको, दुई खेप बाँड्यो नि त।
एउटै बाउको नाममा आयो होइन त?
तर दुई कलरको आएको।
अहिले तपाईँहरू अलग अलग जुन बस्नु हुँदैछ, धुरी खजाना अलग अलग तिर्ने हो, होल्डिङ नम्बर अलग अलग घरलाई दिने हो।
त्यसमा छैन, त्यो आएको छैन, त्यो छैन, होल्डिङ नम्बर छैन यहाँ।
छैन भने त जसको एउटा छ एउटा पाउनु पर्ने हो त्यो।
अन्त होल्डिङ नम्बर छैन नि त अहिले।
त्यसो हो भने
रम्फूमा होल्डिङ नम्बर भएको घर कतिवटा छ? 6वटा सायद मात्रै होला, अरूको त होल्डिङै छैन।
कति वर्षदेखि दिएन होल्डिङ नम्बर?
त्यति बेला हामी हुँदा थाहा छैन, हामी सानो सानो थियौँ, त्यो चाहिँ थाहा छैन त्यो होल्डिङ नम्बर।
अलग अलग बस्नुभएको चाहिँ कति वर्ष भयो?
अलग बाउ बितेको 20मा हो, 20देखि अलग अलग भएको।
भनेपछि 3 वर्ष चाहिँ भएको थियो अलग अलग बसेको।
हजुर, 3 वर्ष।
पहिला चाहिँ त्यही एउटै घरमा बस्नुहुन्थ्यो।
एउटै घरमा हेड अफ the family बाउ आमा पहिल्यै बित्नु भएको थियो, त्यहाँदेखि हामी सँगै थियौँ। बाउ बितेपछि हामी अलग अलग आफै छुटेको बुझेरै।
अच्छा हुन्छ, तपाईँ घरमा अहिले जाउँला। हुन्छ हजुर, भनिदिनुहोस् के हो नाम, के हो तपाईँको?
कविता विश्वकर्मा।
हजुर, कविता विश्वकर्मा।
कविता विश्वकर्मा।
के हो तपाईँको गुनासो चाहिँ?
मेरो पनि यहाँनिर एउटा घर थियो, अन्त सुँगुर खोरहरू बनाएको थिएँ, अन्त मैले केही पनि पाएको छैन अहिलेसम्म।
कहिलेदेखि बस्नु भएको थियो?
भयो 15-20 वर्ष।
को को बस्नुहुन्थ्यो घरमा?
म एक्लै बस्थेँ।
के काम गर्नुहुन्छ?
सुँगुर पाल्थेँ।
अनि तपाईँको श्रीमानहरू, तपाईँको नानीहरू?
त्यो दाजुकै श्रीमान खस्नु भएको 7 वर्ष भयो। नानीहरू अलग अलग छन्। एउटा छोरा विदेशमा थियो, त्यो पनि अहिले घरमै छ हो। अन्त ठुलो छोरा उसको फ्यामिलीसँग आफै गएको हुन्छ।
एउटा नानी घरमा चाहिँ कहाँ छ?
घरमा छोरी पढ्दैछ।
तपाईँसितै छ?
हजुर।
तपाईँको कोही अरूले पैसा पाएको हो कि तपाईँको नपाएको?
छैन छैन, मेरो नानीहरूले कसैले पाएको छैन, खालि मैले मात्रै पाएको छैन।
लिस्टमा नाम उठायो तपाईँको?
हजुर।
नाम छ लिस्टमा?
छ छ। हजुर।
सोद्धा के भन्छ?
सोद्धाखेरि त्यही हो, उहाँ साथीहरूले भने जस्तै आउँछ भन्नुहुन्छ, आउँछ भन्नुहुन्छ, अहिलेसम्म आएको छैन। हामी
कति महिना भयो आउँछ आउँछ भनेको?
अब 9 महिना भयो नि दाजु, 9-10 महिना भयो। अस्ति हामी पनि सबैजना गयौँ होइन, गएको। अब उहाँले त्यसै भन्नुभयो, किन ढिलो गर्नुभयो, यत्रो दिन भइसक्यो, यत्रो महिना बितिसक्यो, अब त जति हामीले बाँड्ने जति हामीले दिइसक्यौँ, अब मेरो हाम्रो पैसा पनि छैन, अब तिमीहरू यतिखेर आएर हुन्छ भनेर भन्नुभयो हो। अन्त 2जना 3जना घरको फ्यामिलीले थाप्यो भनेर भन्दाखेरि उनीहरूको घरको 2जना 3जना फ्यामिलीले थाप्यो त अब उनीहरूले थापिसक्यो, अब तिमीहरू, अनि मैले भने म त एकजनाको पनि मेरो त पाएको छैन भनेर भनेको। अब म भोलि पर्सि म तलै झर्छु भन्नुभयो, फेरि आउनु भएन। पाउँछ भन्ने आशा छैन, अब निराश भइसक्यो।
आएर हेर्छु भनेर तर आएन।
हजुर आउनु
अहिले कहाँ बस्नु हुँदैछ त?
अहिले म माथि छोराबुहारीकोमा।
छोरा
छोराबुहारी
हजुर छोराबुहारी यहाँ माथि रोडमा।
छोरा बुहारीकोमा। कहाँ छ उहाँहरूको घर चाहिँ?
यहाँ हजुर बाटो।
माथिपट्टि। पहिलादेखि उहाँहरू चाहिँ अलग्गै बसेको।
हजुर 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 सानो छोरी छ।
तपाईँ सानो छोरीसँग चाहिँ कति वर्ष छ छोरी चाहिँ?
छोरी ठुलो छ नि, 20-21 वर्ष।
उहाँ चाहिँ बिहा भएको छैन।
बिहा भएको छैन, बिहा भएको छैन, 2जना छोरी बिहा भयो।
अहिले त्यो छोरी पनि माथि छोरासँगै छ।
हजुर माथिमा।
घरभित्र के के थियो?
यहाँ थुप्रो थियो नि सामानहरू, अब छुने काठपातहरू, अब सुँगुरहरू, अब 5वटा सुँगुर थियो, ठुल्ठुलो थियो मेरो। खालि त्यही सुँगुरै मात्रै खेलो गर्थेँ, छोरीलाई पढाउने खर्च त्यहीँबाट हुन्थ्यो। अब दसैँ दिवाली अब सबै कुरा त्यहीँबाट, ऋण पान भनौँ, साहु राजा, अब बुढा छैन, अब त्यही त हो नि, त्यसो के गरेको।
सुँगुर पालन गरेर जीविका चलाइरहनु भएको थियो, सबै रोक्यो, घर पनि रोक्यो, सुँगुर पनि रोक्यो है, क्षतिपूर्ति चाहिँ पाएन।
हजुर हजुर ल हजुर हजुर पाएन, केही पाएन। पाएन भन्दाखेरि पाप लाग्छ होइन। अब बल्लको पैसा चाहिँ हामीले 11,000 रुपियाँ हालिदिनु भएको थियो।
के को पैसा?
बल्लको पैसा, बल्ल बल्ल हजुर यहाँ बल्ल उठाउनु भएको थियो नि,
के को पैसा? बल्लको चाहिँ के हो? होइन, एकछिन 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 एकछिन, बल्लको चाहिँ कस्तो बल्लको?
यहाँ कमिटीले अब बगरमा बल्ल आएको थियो होइन, अन्त त्यो बल्ल चाहिँ उठाउनु भएको थियो, अन्त त्यो पैसा चाहिँ 11,000 हालिदिनु भएको थियो।
बल्ल उठाएको?
हजुर सबैलाई हालिदिएको त्यो चाहिँ
कसले हाल्यो?
अच्छा,
यहीँबाट कमिटीबाटै।
बलुवा तपाईँहरूले उठाउनु भएको बलुवा?
होइन होइन, मतलब बगरमा चाहिँ उठायो बल्लको पैसा पनि बाँड्नु भयो नि त नि, डम्पिङ गर्दा
बलुवा उठाएको चाहिँ उहाँहरूले त्यो बलुवा लगेर के बेचेको?
बेचेर चाहिँ अब हामीलाई दिएको।
अच्छा, कमिटीले त्यो चाहिँ
हजुर होइन दिदी?
के भएको थियो बलुवाको? एकछिन तपाईँलाई थाहा छ? यहाँ आउनुहोस् त, यहाँ उहाँलाई। ए हजुर, उहाँहरू कमिटीको तपाईँहरू के?
हजुर।
ए हुन्छ, एकछिन ल, उहाँहरूसित बात मार्छ हामी ल। अनि अब चाहिँ देखाउँदैछु के तपाईँको के भन्नुभयो नाम? हजुर, कविता विश्वकर्माको। कहाँ थियो तपाईँको घर चाहिँ? कहाँनिर थियो घर? यहीँनिर, यहाँदेखि सबै यो जालीहरू देख्दै गरेको, यहाँ जम्मै सुँगुरो खोरदेखि लिएर घरहरू। यहाँ घर थियो, एउटा खुट्टी छ यहीँ, एउटा खुट्टी छ, एउटा टिन देख्दैछ तर घर देख्दैन।
छैन सबै।
उहाँको घर चाहिँ यहाँ थिएछ। अनि उहाँको 75,000मा नाम छैन, नाम छ पैसा पाएको छैन। उहाँको अहिले आफ्नो छोराको नाममा छोराको घरमा गएर बसिरहेका छन्। यस्तो छ अवस्था। यो हामी यहाँ स्थलगत भ्रमण गरिरहेका छौँ। यहाँ हेर्न सक्नुहुनेछ, उहाँको घर यहीँ थियो, जहाँ चाहिँ अहिले बाँस काटेर लुगा सुकाइने ठाउँ भएको छ।
अनि समग्र यो बलुवाले ढाकेको छ। घर कहाँ छ थाहा छैन, एउटा खुट्टी देख्दैछ, सानो छाना देख्दैछ। अब यो उहाँको जायज हो कि होइन त, पाउनु पर्ने हो कि होइन त? उहाँले 75,000 रुपियाँ सरकारले दिएको 75,000 किन पाएनन् त? त्यो प्रश्न उहाँको।